सानीलाई प्र्याङ्क हानौँ ल। सानी, सानी, ला तँ टुर नगयो कि अहिलेसम्म?
कति बज्यो ल?
12 बज्यो। अङ्ग दादा त है गइसक्यो त अनि 2 घन्टा अगाडि। ला अनि त म त अघि गइस होला भनेर म त सुति पो राखिरहेको थिएँ। अहिले पो यहाँ सिरक मिलाउन आएको अनि देखेको तँलाई। ल अब के गर्छेस्? ल रुन्छ पो आफै, ढिलो उठ्छ अनि। अनि अघि छिटो उठ्नु पर्दैन टुर जाने भनेपछि? अब के गर्छेस्? जान्छेस्?
12 बजिसक्यो के? गइसक्यो होला, मलाई ठाउँ थाहा छैन, के गर्छु गर?
ठाउँ थाहा छैन?
थाहा छैन।
अनि हिजो सोधेर आउनु पर्दैन? मामाले पुर्याइदिन्थ्यो नि त अनि। ल अब त्यो टुर जान किनेको खानेकुरा के गर्नु अब? त्यत्रो धेरै किनेको थियो होइन, 300-400को किनेको थियो होइन, सबै बेकार भयो नि। स्कुल पनि जान पाएन। अनि तँ आफै सुतेर हो त हो नि, सुत्ने हो त नि, अघि उठ्नुपर्छ टुर जाने भनेपछि त 5 बजी नै उठेर रेडी हुनु पर्दैन? मस्त सुतिस आफै अनि ला अब के गर्छ? गाह्रो छ हौ, गाह्रो सुत्नेलाई पनि। अब के गर्छ? फेरि सुत्छे? साथीले ल्याएका खानेकुरा पनि खान नपाइने पर्यो होइन, घुम्न पनि नपाइने पर्यो साथीहरूसँग। बिचरा। छैन छैन, भर्खर 8 बज्दैछ। प्र्याङ्क। रुँदै पो रहेछ। आइया हो, भर्खर 8 बज्दैछ, गइहाल्थेँ नि मेरो पुकुले। म त जान्न पो रहेछस् भनिरहेको त नि। भर्खर 8 बज्दैछ, उठ्छे, फ्रेस हुन्छे अनि भात खाएर जान्छे होइन। खोइ अब हाँसे कि हाँस्न अनि गर्दा।